उद्योग व्यवसाय आदि इत्यादि सबै बन्द छन्। मानिसहरू घर घरमै सुरक्षित ढङ्गले रहनु भएको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनका लागि हामीले सबैलाई आग्रह गरेका छौँ र त्यो पूर्ण रूपमा पालना भएको अवस्था छ।
जस्तो कि अब स्वास्थ्यको क्षेत्रमा चाहिँ के छ तयारी?
र यो चाहिँ खास गरी अरू स्वास्थ्यको अहिपछिको भन्दा पनि अहिले कोरोनाकै विषयको कुरा गरौँ। कोरोनाको विषयमा अहिलेसम्म हाम्रो नगरपालिकाभित्र त्यस्तो शङ्कास्पद बिरामीहरू देखा पर्नु भएको छैन। हामीले विदेशबाट आउने, खास गरी भारतबाट आउनेहरूमा कहीँ शङ्कास्पद हुन सक्छ कि भनेर बढी निगरानीमा राखेका छौँ उहाँहरूलाई। उहाँहरू आफ्नो घरमा परिवारमा त आउनुभयो, अब हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका थियौँ। वडा वडामा हामीले खाने बस्ने सुविधा सहितको क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ, तर उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्न सफल भएनौँ। उहाँहरू आफ्नै घरमा यहाँ चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरूमा कुनै शङ्कास्पद त्यस्तो बिरामीको रूपमा देखा पर्यो भने हामीले तुरुन्तै उहाँहरूलाई आइसोलेसन गर्ने गरी मुसिकोट नगरपालिकाको सेन्टरमा रुद्रावती क्याम्पसमा 16 बेड तयार गरेका छौँ र त्यसपछि हाम्रो त्यहाँ प्राथमिक उपचार अथवा प्राथमिक जाँच मात्रै हुने हो। त्यसपछि आवश्यक थप उपचारका लागि हामीले लुम्बिनी अञ्चल लुम्बिनी प्रादेशिक हस्पिटलमा पठाउने गरी तयारी गरेका छौँ। एम्बुलेन्स फ्रीमा पठाउने गरी नगरपालिकाले व्यवस्था गरेको छ। हामीसँग नगरपालिकामा 7वटा जति एम्बुलेन्स रहेका छन्।
जस्तो कि यहाँले भन्नुभयो भारत अथवा बाहिरी मुलुकबाट आएका व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा व्यवस्था गर्दाखेरि पनि आफै घरमै बसिरहनु भएको छ होम क्वारेन्टाइनमा भन्नुभयो। यसले त अलिकति जोखिम निम्त्याउने जस्तो खालको, अब त्यो सङ्क्रमित भएपछि पनि लक्षण देखिन अब 14 दिनपछि मात्रै त्यसको सङ्क्रमण भएको थाहा हुने रहेछ। यसले त अलिकति जोखिम निम्त्याउने पनि होइन सर?
एकदमै यो चाहिँ एकदम हामी अहिले पनि सङ्कटमा छौँ भन्ने लाग्छ। अब यस्तोमा पब्लिकको सहयोग बिना हामी एक्लैले पनि केही गर्न सकिँदो रहेनछ। हामीले उहाँहरूलाई नगरपालिकाको तर्फबाट खाने बस्ने सहितको क्वारेन्टाइनको व्यवस्था गर्दा पनि विदेशबाट आउनुभएको मानिसहरू, नागरिकहरू क्वारेन्टाइनमा बसाउन सकिएन। यो एउटा दुःखद र दुर्भाग्यपूर्ण अवस्था नै हो। मैले अरू स्थानीय तहहरूमा पनि बुझ्दा उहाँहरूको पनि समस्या यही देखिएको छ। त्यसले गर्दा हामीले बढी जबरजस्ती गर्न पनि सकेनौँ। त्यसले गर्दा उहाँहरू अहिले सेल्फ क्वारेन्टाइनमै हुनुहुन्छ।
अनि उहाँहरूको अनुगमन चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले?
हामीले वडामा प्रत्येक टोलमा चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। स्वास्थ्य स्वयंसेविका मार्फत उहाँहरूको स्वास्थ्यको गतिविधिको निरीक्षण भइरहेको छ भने हामीले जनप्रतिनिधिहरू मार्फत पनि उहाँहरूलाई बाहिर नघुम्नका लागि, नडुल्नका लागि, घरमा बस्नका लागि र घरमै पनि परिवारसित पनि अलि सुरक्षित बस्नका लागि हामीले आग्रह गरिरहेका छौँ।
नगरपालिकाको केन्द्र वामीमा पनि त्यस्तो क्वारेन्टाइन अहिलेसम्म स्थापना गरेको पाइएन। त्यसको तयारी चाहिँ के छ? अब आपतकालीन स्थिति आयो भने त बिरामी कहाँ राख्ने भन्ने त्यो अन्यलता हुने होला नि त फेरि।
यहाँले बुझ्नुभयो, वामी कक्षामा अहिले रुद्रावती क्याम्पसमा 16 बेडको हामीले आइसोलेसन कक्ष अथवा क्वारेन्टाइन हाउस नै हो। त्यो चाहिँ हामीले त्यहाँ चाहिँ हाम्रो यहाँको चाहिँ कुनै अब डक्टर वा उचित खालको अस्पताल नभएको हुनाले हामीले त्यसलाई आइसोलेसन गर्नुपर्ने केही छैन। त्यो क्वारेन्टाइन नै हो भन्नुहोस्। कसैलाई शङ्कास्पद बिरामी देखियो भने हामी तुरुन्तै त्यहाँ लगेर व्यवस्थापन गर्न सक्छौँ।
अनि चेक जाँचको हिसाबले स्वास्थ्य चौकीमा हेल्थ डेस्क पनि स्थापना भएको छ, त्यहाँ सामग्रीको हिसाबको पहुँचको हिसाबले चाहिँ कस्तो छ सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू?
अहिले हामीले ज्वरो नाप्नका लागि त्यो गनको व्यवस्था गरिएको छ र स्वास्थ्य कर्मीहरूलाई सुरक्षित रहनका लागि हामीले एप्रोनको व्यवस्था गरेका छौँ, प्लास्टिक एप्रोनको। त्यसले तुलनात्मक रूपमा अलि सुरक्षित गर्ने हुनाले र त्यो ढङ्गले हामीले चेक जाँच गरिरहेका छौँ र हेल्थ डेस्क चाहिँ वामी तक्सा स्वास्थ्य चौकी र बाटोमा समेत हामीले स्थापना गरेका छौँ।
अहिलेसम्म तपाईँहरू आफैले नगरपालिकाले अनुरोध गरेर बिरामीहरू त्यहाँ चेक जाँचको लागि आउने गर्नुभएको छ कि अथवा बाहिरबाट पनि भारत अथवा अन्य मुलुकबाट आउनुभएको व्यक्तिहरू पनि त्यहाँ चेक जाँचको लागि आउनुभएको छ कि के छ?
अहिले हामीले चाहिँ कसैलाई शङ्कास्पद लाग्यो भने हामीले पनि पठाउने गरेका छौँ र कतिपय मान्छेहरू आफै पनि चेक गर्न आउनुभएको छ, ज्वरो खोकी त्यस्तो सामान्य पनि हुँदा आउनुभएको छ। अहिलेसम्म उहाँहरूमा त्यस्तो गम्भीर प्रकारको कुनै रोग देखिएको छैन। अब त्यस्तो जाँचै गर्ने हामीसँग साधन स्रोत नभए पनि अहिले ज्वरोको हिसाबले त्यस्तो बेसी ज्वरो आएको बिरामीहरू आउनुभएको छैन। त्यस्तो स्थिति रहेको छ र हामीले बाटोमा जुन चाहिँ हामीले हेल्प डेस्क राखेका छौँ त्यसले हामीले यात्रुको समेत चेक गर्न सक्ने गरिराखेका छौँ।
अनि यो आपतकालीन विपद व्यवस्थापनको लागि विपद कोषको पनि व्यवस्था गर्नुभएको छ, के छ? आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई त अब बाहिर जान पनि समस्या हुने होला, त्यसको लागि चाहिँ के छ तयारी?
मुसिकोट नगरपालिकाले यो खास गरी कोरोनासित सम्बन्धित बिरामीहरूका लागि कुनै आर्थिक भार नपर्ने कुरा भनिसकेको छ। हामीले क्वारेन्टाइनमा बस्दा, वडा वडामा बस्दा पनि खाने बस्ने सहितको सुविधा उपलब्ध बनाउँछौँ भनेर भनिसकेका छौँ वडा वडामा। र यहाँ कुनै चेक जाँच गर्न पर्यो भने पनि त्यो निःशुल्कै हुनेछ। एम्बुलेन्सको व्यवस्था गर्न पर्यो भने हामी वडाबाटै एम्बुलेन्सलाई निःशुल्क गरी ल्याउनेछौँ र जहाँसम्म एम्बुलेन्सले उहाँहरूलाई आवश्यक ठाउँमा पुर्याउनु पर्ने हुन्छ त्यहाँसम्म नै हामी एम्बुलेन्स मार्फत पठाउनेछौँ। हामीले खास गरी प्रादेशिक लुम्बिनी अञ्चल हस्पिटल, लुम्बिनी हस्पिटलमा पठाउने गरी तयारी भएको हुनाले त्यहाँसम्म चाहिँ हामीले गाडी भाडा अथवा एम्बुलेन्स खर्च नलाग्ने र त्यहाँपछि पनि उपचार चाहिँ निःशुल्क नै हुने कुरालाई हामीले भनिसकेका छौँ।
नगरपालिकाको तर्फबाट र अन्य वडा कार्यालयहरूलाई चाहिँ कसरी परिचालन गर्नुभएको छ तपाईँहरूले?
अहिले पनि वडा अध्यक्षहरू, वडा सचिवहरू चाहिँ वडामा हुनुहुन्छ, उहाँहरू चाहिँ सबै पब्लिकको सम्पर्कमा हुनुहुन्छ। हामीले एफएमहरू मार्फत पनि सूचित गरेका छौँ कि तत्काल आफूलाई कुनै सानो पनि समस्या आउँदा तत्कालै नजिकको हेल्थ पोस्ट वा स्वास्थ्य इकाइ वा वडा कार्यालयमा सम्पर्क गर्न भनेका छौँ। त्यस्तै नगरपालिकामा म स्वयं र नगरपालिकाका अरू कर्मचारीहरू, स्वास्थ्य कर्मीहरूको पनि नम्बर चाहिँ हामीले उपलब्ध बनाएका छौँ सार्वजनिक ढङ्गले। त्यसो हुनाले कुनै पनि नागरिकले अप्ठ्यारो पर्दा बित्तिकै उहाँहरूले हामीसित सहयोग, हेल्प माग्न सक्नुहुन्छ। त्यति मात्रै होइन, अहिले अब चाहिँ बिस्तारै खाद्य सङ्कट आउन सक्छ। मान्छेहरूलाई चाहिँ घरमा खाद्यान्न सकिने वा ज्यालाधरी गएर खाने मान्छेहरूलाई पनि समस्या आउन सक्छ। बिरामीले मात्रै होइन, त्यस्तो सङ्कट आइपऱ्यो भने पनि सम्पर्क गर्नका लागि हामीले भनेका छौँ।
यो चाहिँ नगरपालिकाले गर्ने कार्य भयो होइन। अब नगरवासी आफैले चाहिँ कसरी सचेतता अपनाउने?
हजुर, अब नागरिक आफैले चाहिँ मैले के आग्रह गर्न चाहन्छु भने यो कोरोना भाइरस चाहिँ धेरै मान्छेलाई सर्ने भएको हुनाले हामी मान्छेहरूको भिडबाट अलग हुनु पर्यो, हामी एक्लै बस्नु पर्यो, एक्लै ध्यान गर्नु पर्यो, एक्लै रहनसहन गर्ने र एक्लै बसोबास गर्ने कुरालाई हामीले घरमै पनि परिवारकै बिचमा पनि त्यो ढङ्गले आफूलाई चाहिँ स्थापित गर्ने गरी लैजानु पर्यो। त्यसका लागि नागरिकले यसको सबैभन्दा जटिल समस्या भनेकै यसको सङ्क्रमणको हो, सरुवा हुनु हो। त्यस कारण हामी अर्कोसित भेटेनौँ भने हामीलाई रोग लाग्दैन। त्यस कारण अर्कोसित भेट्ने कुरामा जोखिम छ भन्ने कुरालाई सबै नागरिकहरूले भेट्न बुझ्नु पर्यो। र अहिले एक हप्ता वा 10 दिन वा 14 दिन वा 20-21 दिनसम्म आफन्तलाई नभेट्दा, अर्कोमा नजाँदा वा छरछिमेकमा पनि नहिँड्दा राम्रो हुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो।
जस्तो यो अहिले चाहिँ
त्यसका लागि म सबै पब्लिकलाई आग्रह गर्न चाहन्छु, परिवारभित्रै सीमित हुनुहोस्, परिवारमा पनि तपाईँ एक्लै बस्न सक्नुहुन्छ भने अझै एक्लै रहन कोसिस गर्नुहोस्।
जस्तो कि अहिले चाहिँ हामीले यहाँ देखिरहेका छौँ कि यो लकडाउन भएको अवस्था यो चाहिँ होइन, यो अवस्थामा चाहिँ यो पल्टार लगायतको यो क्षेत्रमा चाहिँ यो निर्माणको काम भइरहेको छ कि होइन। अब यो नाली बनाउने लगायतका कामहरू भइरहेको छ, यो समूहमा नै छ, 4-5 जनाको ग्रुप लगायतको समूहमा छ।
हजुर,
अब यो निर्माणको काम चाहिँ तपाईँहरूले त्यसको अनुगमन गर्नु भएको छ कि छैन?
हामीले साना कुराहरूलाई बन्देज गरेका छैनौँ। जस्तो अहिले पनि मानिसहरूले आफ्नो खेतबारीमा काम गरिरहनु भएको छ, 2जना वा 3जनाको समूहमा काम गरिरहनु भएको छ, खेती लगाउने काम गरिरहनु भएको छ। त्यसै साना निर्माणका कामहरू जस्तो 2-4 जनाले गर्ने कामहरूलाई पनि हामीले बन्देजै गरेको अवस्था त छैन। तर पनि उहाँहरूलाई हामीले के भनेका छौँ भने उहाँहरू सुरक्षित भएर काममा अगाडि बढ्नुहोस् भनेका छौँ। खास आवश्यक भन्दा बढी चाहिँ अत्यावश्यक कामहरू बाहेक अरू नगर्नका लागि हामीले आग्रह गरेका छौँ।
अब जस्तो खाद्यान्नको हिसाबले खाद्यान्नका पसलहरू आजबाट सञ्चालनमा आउने भन्ने पनि सूचना आएको थियो, के छ नगरपालिकाको स्थिति चाहिँ?
खाद्यान्नको लागि हामीले फेरि पनि बन्देज गरेका छैनौँ। हिजैदेखि अस्तिदेखि नै हामीले बन्देज गरेका छैनौँ। खाद्य पसलहरूलाई खोलेर राख्ने भन्दा पनि आउने र लैजाने, आफ्नो सम्पर्कको पसल जहाँ छ त्यहाँबाट मान्छेले किनेर लैजाने हो र आफ्नै घरमा बनाएर खाने हो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ खाद्यान्न वस्तु ओसार पसारलाई हामीले रोका गरेका छैनौँ। नागरिकलाई आवश्यक पर्दा उहाँहरू आफ्नो नजिकको पसलमा आउने र सम्पर्क गरेर खाद्यान्न वा खाद्य वस्तुहरू चाहिँ नुन तेल चामल लिएर जान सक्नुहुन्छ। त्यसलाई हामीले रोकावट गरेका छैनौँ।
अन्त्यमा यदि कसैमा लक्षण देखिहाल्यो अथवा त्यस्तो विपदको अवस्था आइहाल्यो भने चाहिँ नगरपालिकाले सुरुमा चाहिँ के गर्छ?
सुरुमा उहाँहरूले वडा कार्यालयमा सम्पर्क गर्नुहुन वा नगरपालिकामा सम्पर्क गर्नुहुन अनुरोध छ। उहाँहरूलाई सानोभन्दा सानो समस्या पर्दा पनि वडा कार्यालयमा वा स्वास्थ्य केन्द्रमा वा नगरपालिकामा सम्पर्क गर्नुहुन अनुरोध छ। हामी उहाँहरूलाई वडैदेखि अथवा उहाँको घरदेखि नै सुरक्षित ढङ्गले एम्बुलेन्समा जहाँ उहाँको उपचार हुन सक्छ त्यहाँ हामीले लैजान सक्छौँ। त्यो ढङ्गले हामीले व्यवस्था गरेका छौँ। उहाँहरू निर्धक्क भएर नगरपालिकासित सहयोग माग्न सक्नुहुन्छ र त्यो सहयोग हामी उहाँको घरसम्मै पुर्याउन सक्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। रेडियो सुनेर बसिरहनुभएका श्रोतालाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मैले सबै मुसिकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो समय अवधि लम्बिन सक्छ। हामी आफ्नो घरमा बस्नका लागि अभ्यस्त बनौँ। हामी बाहिर डुल घुमफिर गर्ने बेला यो होइन। यो बेला सङ्क्रमणको बेला, राष्ट्रिय सङ्कटको बेला, यो चाहिँ विश्वव्यापी सङ्कटकै बेला हो। यस्तो विश्वव्यापी सङ्कटको बेलामा हामीले सानोभन्दा सानो पनि हेलचेक्राइँ गर्नु हुँदैन। आफ्नो घरमा सुरक्षित बस्ने, खाने लाउने कुरामा र कुनै जीवनयापनको न्यूनतम पनि समस्या पैदा भयो भने नगरपालिकामा सहयोग माग्ने, तर आफ्नो घर नछोड्नका लागि म सबै नागरिकहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो सर, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग मुसिकोट नगरपालिकाका प्रमुख सोना सापकोटाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले मुसिकोट नगरपालिकाले यो कोरोना जोखिम न्यूनीकरणको लागि के कस्तो तयारी गर्दैछ भन्ने विषयमा उहाँसँग थोरै छलफल गऱ्यौँ र हाम्रो पनि यो आग्रह छ कि तपाईँलाई ज्वरो आउने, रुगा लाग्ने, त्यसै गरी सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी टाउको तथा जिउ दुख्ने लगायतका अन्य सामान्य समस्याहरू देखा पर्यो भने चाहिँ, यी लक्षणहरू देखा पर्यो भने तपाईँ अवश्य पनि स्वास्थ्य चौकीमा एकपटक चेक जाँचको लागि जानुहोला। र सकभर तपाईँहरूले रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएको त्यस्ता बिरामी हुनुहुन्छ भने उहाँहरूको बिरामीको नजिक चाहिँ नजाने गर्नुहोला। त्यसै गरी मास्कको प्रयोग गरेर हिँडडुल गर्ने र घरमा बस्दाखेरि पनि मास्कको प्रयोग गर्नुहोला।